दुर्गन्ध सुन्न बस्या हो। हामी अहिले जाउँ, हामी ट्र्याक्टरमा फोहोर लिएर आएर नगरपालिकाको गेटमा उतारौँ। यो चाहिँ सधैँको यो पनि एक्सक्युजै भयो क्या तपाईँहरू। आफ्नो वडाको फोहोर हामी आफै उठाउँछौँ, हुने क्षतिको जिम्मेवारी नगरपालिकाले लिनुपर्छ।
एउटा त्यहाँ धुवाँ उडिरहेको बिग्रेको कारणबाट पोखरा छ।
अब हामीले यो फोहोरमा आगो लगाएर पहिला चाहिँ योभन्दा अगाडि 3 पटक लागिसकेको छ त्यो।
जम्मा 3 पटक होइन सर, यो वर्षको होइन, यो 20 दिनमा 19 पटक।
होइन, यो वर्षको कुरा गरेको म। दमकल 3 चोटि गएको छ कि मैले त्यही अनुसार। त्यसपछि यो के अरे हामीले दमकल पठाउने अनि हाम्रो कर्मचारी परिचालन गरेर तत्काललाई चाहिँ निभाउने गरिरहेको थियो। अहिले आजको समस्या के भयो भने दमकल बिग्रिएर चाहिँ ग्यारेजमा छ। त्यो दमकलको सामान चाहिँ इन्डियाबाट मगाउनु पर्ने रहेछ, होइन, इन्डियाबाट आउँदैछ, भोलि सामान आएर पर्सितिर रेडी हुन्छ भन्ने भयो। त्यही भएर तत्कालको लागि चाहिँ हाम्रो त्यहाँ एउटा चाहिँ पानी ट्याङ्करको व्यवस्था गरेको छ। पानी ट्याङ्कर र हाम्रो कर्मचारी गएर चाहिँ त्यो आगो निभाउने एउटा, अर्को चाहिँ त्यहाँ जुन फोहोर सङ्कलन गरेर।